नमस्ते सबैजनालाई। आज फेरि पनि तपाईहरुलाई नेप्सेको एनालाइसिस सँगसँगै सेक्टर एनालाइसिसको भिडियो लिएर आइसकेको छु र तपाईहरुले हिजोको भिडियोमा जुन कमेन्ट गर्नुभएको थियो त्यसको पनि रिप्लाई लिएर आएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र मार्केटमा चाहिँ हिजो एकदमै पेनिक फल आयो, -57 अङ्कको गिरावट भएको थियो। र अबको हाम्रो स्ट्राटेजी के हो त, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने है त, त्यसको लागि चाहिँ तपाईँले भिडियो पुरा हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ जुन यो 2500को लेभल छ, यो चाहिँ अबको हाम्रो स्ट्रङ सपोर्ट हुनेछ। र यदि मानौ भोलि एउटा सानो ग्रिन क्यान्डल बन्यो रे होइन, जस्तै एउटा ग्रिन क्यान्डल यहाँनिर बन्यो रे, यो ग्रिन क्यान्डल यहाँनिर बन्यो रे, त्यसपछि यो ट्रेन्ड लाइनलाई फेरि पनि टच गरेर बजार तल आयो भने यो 2500सम्म आउन सक्छ। त्यही भएर अब जतिसुकै एउटा ग्रिन क्यान्डल बनाइदिनु, छोडिदिनु, होल्डै गर्नु। जुन दिन यो पहेँलो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्छ त्यसको लागि चाहिँ हामी सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ। किनकि मानौ भोलि एक दिन ग्रिन क्यान्डल बन्यो भने फेरि यही तलको 2500को हाम्रो स्ट्रङ सपोर्टमा पनि आउन सक्छ। किन भन्दाखेरि हेर्नु है त, यसरी नेप्सेले चाहिँ लोवर लो लोवर हाई बनाउँदै आएको छ। यसरी lower high lower low lower high lower low। मानौ भोलि एउटा ग्रिन क्यान्डल बनेर फेरि पनि बजार यसरी 2500सम्म आउन सक्छ। त्यही भएर भोलि एउटा ग्रिन क्यान्डल बन्दैमा तपाईँहरू आत्तिएर बाईको लागि नहेर्नु होला, किनकि जुन दिन यो ट्रेन्ड लाइन यो 2650को लेभल चाहिँ जुन दिन ब्रेकआउट गर्छ त्यतिखेर चाहिँ हामी सेफ इन्ट्रीको लागि बाईको लागि हेर्न सक्छौँ। र अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 2500को लेभल हुनेछ। र हामी इन्डिकेटर वाइज पनि हेरौँ है त। जस्तै हामी एकचोटि बोलिङ्गर ब्यान्डबाट हेरौँ है त। बोलिङ्गर ब्यान्ड पनि हेर्नु त, लोवर ब्यान्ड भनेको चाहिँ यही 2500को लेभलमै छ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड पनि यही 2500को लेभलै छ। यो चाहिँ हाम्रो अबको स्ट्रङ सपोर्ट हुनेछ। र हामी एकचोटि फिबोनाची पनि लाएर हेरौँ है त। फिबोनाची लाउँदाखेरि चाहिँ हामी यो लोबाट लगाउँ है त। यो लोबाट लाउँदाखेरि चाहिँ यो हाईसम्म लाउँदाखेरि हेर्नु त ट्याक्कै अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ फिबोनाचीले चाहिँ यही 2500को लेभल देखाएको छ। हेर्नु है त यहाँनिर यो 2500को लेभल, यो चाहिँ हाम्रो अबको स्ट्रङ सपोर्ट हुनेछ। यसले चाहिँ यो जुन यो 2630को लेभल हामीले अस्ति कुरा गरेको थियौँ, 2630को लेभल ब्रेकआउट गर्न सकेन, त्यसपछि तलै झऱ्यो। जुन हाम्रो यो नन ट्रेडिङ जोन थियो त्यसलाई पनि ब्रेकडाउन गर्यो, त्यसपछि यो 0.382लाई पनि ब्रेकडाउन गर्यो र अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ 0.5 हुनेछ, त्यसलाई पनि ब्रेकडाउन गर्यो भने हाम्रो यो 2370देखि 2400को लेभल अर्को स्ट्रङ सपोर्ट हुनेछ। फिबोनाचीले पनि यही 2500कै लेभललाई देखाएको छ। र हामी अब एमएसिडी हेरौँ है त। एमएसिडीबाट चाहिँ के छ भन्दाखेरि एमएसिडीले पनि अहिलेसम्म चाहिँ एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले पनि अहिलेसम्म चाहिँ बाई सिग्नल दिएको छैन, अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ एमएसिडीबाट पनि हेर्दाखेरि। र सबै इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ हाम्रो अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ 2500को लेभल हुनेछ। 2500सम्म होल्ड गर्नु होला। यदि 2500लाई पनि ब्रेकडाउन गर्यो भने फेरि हामी अर्को सपोर्ट 2400तिर बाईको लागि हेर्न सक्छौँ। र यदि सेफ इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ यो जुन पहेँलो ट्रेन्ड लाइन छ, जुन दिन चाहिँ यो ब्रेकआउट गर्छ त्यो दिन चाहिँ हामी सेफ इन्ट्रीको लागि हेर्न सक्छौँ है त। र एकचोटि हामी चाहिँ ब्रोकर वाइज हेरौँ है त। हिजो चाहिँ कुन ब्रोकरले कति बाई गरेको रहेछ, कति सेल गरेको रहेछ, एकचोटि ब्रोकर वाइज हेरौँ। जस्तै 58ले चाहिँ सेल गरेको रहेछ, 45ले बाई गरेको रहेछ, 34ले सेल गरेको रहेछ, 57ले सेल गरेको रहेछ, 49ले बाई गरेको रहेछ, 42ले सेल गरेको रहेछ, 38ले सेल गरेको रहेछ, 44ले बाई गरेको रहेछ, 6ले पनि बाई गरेको रहेछ र 32ले पनि बाई गरेको रहेछ। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरले बाई गरेको रहेछ भने पाँचवटा ब्रोकरले चाहिँ सेल गरेको रहेछ। यसरी चाहिँ हामी डिमान्ड एन्ड सप्लाई यहाँबाट हेर्न सक्छौँ ब्रोकर वाइज। र हामी एकचोटि सेक्टर वाइज हेरौँ है त। जस्तै हाइड्रो पावर सेक्टर चाहिँ एउटा स्ट्रङ सपोर्टकै नजिक रहेछ, 3100देखि 3150को लेभल यो जोनसम्म चाहिँ तपाईँ होल्डै गर्नुहोला। र यदि योभन्दा तल आयो भने चाहिँ तपाईँहरूले सेलको लागि हेर्न सक्नुहुन्छ। र यदि हाइड्रो पावरमा सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भने जुन एउटा निलो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनले चाहिँ जुन दिन ब्रेक गर्छ त्यो दिन चाहिँ तपाईँहरू बाईको लागि हेर्न सक्नुहुन्छ। यसको यो ट्रेन्ड लाइनको सपोर्ट भनेको रेजिस्टेन्स भनेको चाहिँ 3250को लेभल हुनेछ। यदि यो ब्रेकआउट गर्यो भने तपाईँहरूले सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त हाइड्रो पावर सेक्टर। र फाइनेन्स सेक्टर हेर्नु त, फाइनेन्स सेक्टरमा चाहिँ के छ भन्दाखेरि यो पनि एउटा स्ट्रङ सपोर्ट हेर्नु त, यहाँबाट चाहिँ माथि गएको थियो, अहिले फेरि यही लेभलमा आएको छ। 3060देखि 3100को लेभलबाट चाहिँ ब्रेकडाउन गर्यो भने तपाईँले फाइनेन्स सेक्टरमा पनि सेलको लागि हेर्न सक्नुहुन्छ। त्यसपछिको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 2800को लेभल हुनेछ। र मानौ यदि भोलि फाइनेन्स सेक्टर चाहिँ यदि मानौ भोलि चाहिँ ग्रिन क्यान्डल बन्यो अरे होइन, जस्तै यहाँबाट तल झऱ्यो, यसरी लोवर हाई बनायो, फेरि लोवर लो बनायो, यसरी लोवर हाई बनायो, फेरि लोवर लो बनायो। यदि फाइनेन्स सेक्टरमा ग्रिन क्यान्डल बन्यो भने यही ट्रेन्ड लाइनमा टच गरेर चाहिँ यसरी तल आउन पनि सक्छ यो 2800को लेभलसम्म। यदि यो ट्रेन्ड लाइनले चाहिँ ब्रेकआउट गर्यो भने तपाईँहरूले फेरि केही लेभलमा यसरी इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। फाइनेन्स सेक्टरमा पनि यो ट्रेन्ड लाइनसम्म चाहिँ तपाईँहरू कुरेर बस्नु होला। जुन दिन यो ट्रेन्ड लाइन ब्रेकआउट गर्छ त्यतिखेर हामी बाईको लागि हेर्न सक्छौँ। यदि यो 2800तिर आयो भने फेरि हामी यो सपोर्टतिर बाईको लागि पनि हेर्न सक्छौँ है त फाइनेन्स सेक्टर। र लाइफ इन्सुरेन्स सेक्टरले पनि यो जुन लो थियो यसले पनि लोवर लो बनाइसकेको छ। अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 12,000को लेभल हुनेछ लाइफ इन्सुरेन्स सेक्टर। यदि 12,000 भन्दा माथि बसुन्जेलसम्म होल्डै गर्नुहोला र 12,000 भन्दा तलको लेभलमा गयो भने चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा पनि तपाईँले सेल गर्न सक्नुहुन्छ। र यो बढ्नको लागि चाहिँ यो 12,850को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ है त लाइफ इन्सुरेन्स सेक्टर। र हामी एकचोटि नन लाइफ सेक्टरमा हेरौँ है त। नन लाइफ सेक्टरमा चाहिँ के भएको छ भन्दाखेरि हेर्नु त, यहाँनिर एउटा स्ट्रङ सपोर्ट बनाएको थियो, यहाँबाट यसरी मुभ आयो, फेरि यहाँ त्यही जोनमा आयो, स्ट्रङ सपोर्टकै जोनमा आयो, त्यसपछि एउटा मुभ आयो, अहिले फेरि यही एउटा स्ट्रङ सपोर्ट जोनमै आएको छ। हेरौँ यदि यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ अर्को स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 12,300देखि 12,400को लेभल हुनेछ। यदि भोलिको बजार चाहिँ 12,900 भन्दा तल आयो भने चाहिँ तपाईँले नन लाइफबाट पनि एक्जिट गर्न सक्नुहुन्छ। यदि यहीँबाट मुभ आयो भने तपाईँहरू होल्डै गर्नु होला, एउटा सानो स्विङ दिएर फेरि तल आउन सक्छ। र 13,600को लेभल चाहिँ ब्रेकआउट गऱ्यो भने फेरि हामी न्यू इन्ट्रीको लागि हेर्न सक्छौँ है त। जस्तै माइक्रो फाइनेन्सले हेर्नु त, माइक्रो फाइनेन्सले पनि यसरी lower high lower low lower high lower low series बनाइरहेको छ। यसले यो लो पनि ब्रेकडाउन गरिसकेको छ। अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 4800को लेभल हेर्नु है त। के भयो त, पहिला यही लेभलमा रेजिस्टेन्स बनाएको थियो, यसलाई ब्रेकआउट गर्यो, फेरि यही लेभलमा रिटेस्ट गर्यो, यसरी मुभ आयो, अहिले फेरि यही लेभलमा आउन खोज्दैछ। हाम्रो अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ 4800को लेभल हुनेछ। 4800 भन्दा माथि होल्डै गर्नु होला। यदि 4800लाई पनि ब्रेकडाउन गर्यो भने अर्को सपोर्ट भनेको चाहिँ यो लेभलसम्म आउन सक्छ, 4400को लेभलसम्म आउन सक्छ। त्यही भएर यदि माइक्रो फाइनेन्समा पनि सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भने यो 5000 भन्दा माथि क्लोजिङ दियो भने चाहिँ हामी फेरि पनि केही लेभलमा बाईको लागि हेर्न सक्छौँ। 4800 भन्दा माथि रन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। 4800 भन्दा मुनि आयो भने फेरि तपाईँले एक्जिटको लागि हेर्न सक्नुहुन्छ है त। जस्तै होटेल सेक्टर हेर्नु त, होटेल सेक्टर पनि एउटा स्ट्रङ सपोर्ट जोनको नजिक आउनु खोज्दैछ। यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँनिर पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँनिर चाहिँ त्यो रेजिस्टेन्सलाई ब्रेक गर्यो, तिनचोटिमा यो रेजिस्टेन्स ब्रेक गर्यो, यो 6150को लेभल। त्यसपछि यसलाई ब्रेकआउट गरेपछि एकचोटि फेरि यही लेभलमा 6150को लेभलमा आउनु खोज्दैछ। यो लेभलमा तपाईँहरूले फेरि पनि केही लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। यदि 6150 भन्दा पनि तल क्लोजिङ दियो भने फेरि हामी एक्जिटको लागि हेर्छौँ, सायद योभन्दा तल जाँदैन होला। यहाँबाट चाहिँ यसरी रिटेस्ट गरेर यसरी चाहिँ माथि जान सक्छ। यो लेभलमा चाहिँ हामीले पार्सियली बाईको लागि हेर्न सक्छौँ है त होटल सेक्टर। र म्यानुफ्याक्चरिङ हेर्नु त, म्यानुफ्याक्चरिङमा पनि सेम त्यस्तै भएको छ। यहाँनिर एउटा रेजिस्टेन्स बनायो, फेरि यहाँनिर एउटा यसलाई ब्रेक गर्यो, अहिले फेरि यही लेभलमा आउन खोज्दैछ 6700देखि 6800को लेभलमा। यहाँनिर चाहिँ कस्तो रेस्पोन्स गर्छ म्यानुफ्याक्चरिङले, यहाँनिर चाहिँ एउटा डिमान्ड जोन, यो डिमान्ड जोनबाट चाहिँ केही लेभलमा भोल्युमहरू राम्रो आयो भने चाहिँ हामीले केही लेभलमा बाईको लागि हेर्न सक्छौँ। यदि यसलाई पनि ब्रेकआउट गर्यो भने अर्को सपोर्ट भनेको चाहिँ यो लेभल हुनेछ 6300को लेभल है त। 6700देखि 800को लेभलभन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। र यदि यहीँबाट चाहिँ राम्रो भोल्युम आयो भने हामीले यहाँनिर पनि केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्छौँ है त। र अर्को रहेको छ अदर सेक्टर। अदर सेक्टर पनि हेर्नु त एउटा lower high lower low lower high lower low बनाएको छ। यसरी यो पहेँलो ट्रेन्ड लाइनलाई टच गर्यो, यसरी लोवर हाई बनायो, यही पहेँलो ट्रेन्ड लाइनलाई टच गर्यो, फेरि लोवर लो बनायो, त्यसपछि फेरि लोवर हाई बनायो, यही पहेँलो ट्रेन्ड लाइनलाई टच गर्यो। अब फेरि यो 1850देखि 1900को लेभलमा आउन खोज्दैछ। 1850देखि 1900भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नुहोला। र यदि सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भने जुन दिन यो पहेँलो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्छ, यो 2000को लेभल 1950देखि 2000को लेभललाई चाहिँ जुन दिन ब्रेकआउट गर्छ त्यो दिन चाहिँ हामी फेरि पनि सेफ बाईको लागि हेर्न सक्छौँ है त। र अर्को रहेको छ हेर्नु त ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टर पनि एउटा अहिलेसम्म यसले यो लो चाहिँ ब्रेक गर्न सकेको छैन। यो 1400देखि 1450 चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमै छ। यदि यसलाई पनि ब्रेकडाउन गर्यो भने चाहिँ यो 1300सम्म आउन सक्छ। जुन पहिलाको सपोर्ट हेर्नु है त, 1300 यहाँबाट चाहिँ एउटा सपोर्ट बनाएर माथि गएको थियो, फेरि यहीँ सपोर्ट बनायो माथि गयो, त्यसपछि यसलाई ब्रेकडाउन गर्यो, यहाँनिर रेजिस्टेन्स बनायो, यहाँ रेजिस्टेन्स बनायो, यहाँनिर पनि रेजिस्टेन्स बनायो, यहाँनिर पनि रेजिस्टेन्स बनायो। अहिले ब्याङ्क पनि त्यही लेभलमा आउने हो कि त्यसको लागि चाहिँ यो 1400देखि 1450को लेभललाई चाहिँ ब्रेकडाउन गर्यो भने चाहिँ 1300सम्म आउन सक्छ।
1400 देखि 1450 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि त्यसलाई पनि ब्रेकडाउन गऱ्यो भने हामी ब्याङ्किङ सेक्टरमा पनि एक्जिट गरेर 1300को लेभलतिर हामीले बाईको लागि हेर्न सक्छौँ है त। र अब हामी जाउँ जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ रिप्लाईतिर जाउँ है त। जस्तै हाम्रो एउटा सरले चाहिँ "Thank you for your advice" भन्नुभएको छ। Thank you so much, sir. हाम्रो किरण छेत्री सरले लभ रियाक्ट गर्नुभएको छ। किरण छेत्री सरले चाहिँ अर्डर ब्लकको एउटा भिडियो चाहियो भन्नुभएको छ। त्यसको लागि म छुट्टै भिडियो बनाउँला है सर पछि। "Thanks for your advice and knowledge", Yadav सरले भन्नुभएको छ। "Thanks for your advice and knowledge. SPIL, HLI, NLIC, SJLIC, SDSPC and एएचपिसीको अबको बाटो हेरिदिनु पऱ्यो सर" भन्नुभएको छ। जस्तै एसपिआइएल भन्नुभएको छ। एसपिआइएल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा आउनु खोज्दैछ। यो लेभलतिर आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। 820देखि 825को लेभलतिर आयो भने तपाईँले यसलाई केही लेभलमा एड गर्न सक्नुहुन्छ। एसपिआइएल, एचएलआई, एनएलआइसी। एचएलआई चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमै छ। यो लेभल चाहिँ यसले अहिलेसम्म ब्रेक गर्न सकेको छैन। यदि यो लेभलभन्दा पनि तल आयो भने चाहिँ तपाईँले एचएलआई चाहिँ यो लेभलतिर बाईको लागि हेर्न सक्नुहुन्छ। 420देखि 430को लेभलतिर, यो लेभलतिर चाहिँ कस्तो क्यान्डलहरू बन्छ, कस्तो भोल्युमहरू आउँछ, यो लेभलमा चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ त। 420देखि 430को लेभल। एनएलआइसी, एसजेएलआइसी है त। एनएलआइसीको चाहिँ अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ तपाईँले यो 720को लेभल, 720देखि 30को लेभलमा चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। त्यसपछि एसजेएलआइसी पनि एउटा स्ट्रङ सपोर्ट जोनको नजिक आउन खोज्दैछ। तपाईँले यसलाई चाहिँ यो लेभलतिर बाईको लागि हेर्न सक्नुहुन्छ है त। यो लेभल भनेको चाहिँ तपाईँको 440देखि 450को लेभलतिर आयो भने बाईको लागि हेर्न सक्नुहुन्छ है त। र अर्को सरले भन्नुभएको छ, एनएफएसमा स्टप लस गर्ने सकिएन सर, 11% लसमा छु, फेरि बाउन्स ब्याक हुने चान्स कति छ सर भन्नुभएको छ। एनएफएसमा तपाईँ एनएफएसभन्दा अरू स्ट्रिटमै छिर्नु भएको भए राम्रो हुन्थ्यो। यो एकदम यसले एभ्रिडे सप्लाई दिइरहेको छ एनएफएसमा चाहिँ। एनएफएसको चाहिँ अब एउटा स्ट्रङ सपोर्ट भनेको चाहिँ तपाईँलाई म यो ट्रेन्ड लाइन तानेर देखाउँछु, हेर्नु है त। यो ट्रेन्ड लाइन तान्दाखेरि चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनको नजिक आउनु खोज्दैछ। तपाईँले चाहिँ 1300भन्दा मुनि क्लोजिङ दियो भने चाहिँ तपाईँले सेल गर्नु होला। जतिसुकै लस भए पनि तपाईँले सेल गर्नु होला। यदि 1300भन्दा मुनि आयो भने चाहिँ एनएफएसको अबको सपोर्ट भनेको चाहिँ यो 1050सम्म आउन सक्छ है। 1300भन्दा तल क्लोजिङ दियो भने चाहिँ तपाईँले सेल गर्नु होला। 1300भन्दा मुनि गयो भने चाहिँ यो 1000सम्म, 1050देखि 1000सम्म चाहिँ आउन सक्छ है एनएफएस। र एसएमजेसी र जिएचएल एभरेजिङ जोन हेरिदिनु न सर भन्नुभएको छ। एसएमजेसीको एभरेजिङ जोन भनेको चाहिँ तपाईँले यसलाई यो लेभलतिर पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ त। 460देखि 470को लेभलतिर तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ है त। जिएचएल घलेम्दी, जिएचएल चाहिँ तपाईँले यो लेभलतिर आयो भने पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ त। 200को लेभलमा आयो भने जिएलएस बाईको लागि हेर्न सक्नुहुन्छ र यसको स्ट्रङ सपोर्ट भनेको चाहिँ यही लेभल हुनेछ है त। यो जिएलएस बढ्नको लागि चाहिँ यो ब्रेकआउट गर्नुपर्ने हुन्छ, यो 230को लेभल। शिवम कतिसम्म जान्छ डाउन, कतिमा बाई ठिक होला र टार्गेट भन्नुभएको छ। शिवम हेरौँ है त। शिवमको चाहिँ अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो लेभल हुनेछ। शिवम चाहिँ अब तपाईँको 540सम्म आउन सक्छ है। 530देखि 540को लेभलसम्म चाहिँ आउन सक्छ। त्यतिखेर चाहिँ तपाईँले पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ। यो पनि धेरै घटिसकेको छ। तपाईँले 530देखि 540को लेभलमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। फन्डामेन्टल स्ट्रङ कसरी छान्ने, वाच गर्नुपर्ने कुराहरू के के हुन् भन्नुभएको छ। यसको लागि म छुट्टै भिडियो बनाउँछु है सर एक दिन। एमडिबी के गर्दा हुन्छ सर, होल्ड सेल टार्गेट पनि भनिदिनुहोस्। एचएलआई आइएलआई न्यू बाईको लागि हेर्दा हुन्छ भन्नुभएको छ। एमडिबी के गर्दा हुन्छ, होल्ड कि सेल भन्नुभएको छ है त। एमडिबी एमडिबी चाहिँ एउटा स्ट्रङ फन्डामेन्टल कम्पनी हो, यसलाई चाहिँ तपाईँले लङ टर्मको लागि होल्डै गर्दा ठिक होला। अब यसको एउटा स्ट्रङ सपोर्ट भनेको चाहिँ यो लेभलसम्म आउन सक्छ है त। 650 छ, यो चाहिँ 600को लेभलसम्म आउन सक्छ। यदि 600को लेभलतिर आयो भने तपाईँले फेरि एड गर्नु होला है त। एचएलआई र आइएलआई न्यू बाईको लागि भन्नुभएको छ। एचएलआई आइएलआई चाहिँ तपाईँको यो लेभलसम्म आउन सक्छ है। तपाईँले 460को लेभलतिर आयो भने बाईको लागि हेर्न सक्नुहुन्छ। आइएलआई र एचएलआई चाहिँ 460 भन्दा मुनि गयो भने चाहिँ क्लोजिङ दियो भने चाहिँ तपाईँले यसलाई चाहिँ 420देखि 430को लेभलमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। बिपिसिएल के गर्ने होला सर भन्नुभएको छ। बिपिसिएल हेरौँ है त। बिपिसिएल चाहिँ तपाईँले के गर्ने भन्दाखेरि यसको अब सपोर्ट हेर्दाखेरि चाहिँ 360को लेभल हुनेछ। यसको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो लेभल। तपाईँले 420 भन्दा मुनि आयो भने चाहिँ सेल गर्नु होला र 360को लेभलतिर आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। जिसिआइएल 518को बाई छ, अब कहिले एभरेज गर्ने सर, मिड टर्मको लागि सेल टार्गेट भन्नुभएको छ। जिसिआइएल हेरौँ है त, गोराई सिमेन्ट जिसिआइएल हेरौँ त। जिसिआइएल पनि एउटा स्ट्रङ सपोर्ट जोनकै नजिक छ। तपाईँले यसलाई कतिमा बाई गर्नु भन्दाखेरि 460देखि 70को लेभलतिर आयो भने पार्सियल्ली बाईको लागि हेर्नु होला, किनकि यो टपबाट धेरै नै घटिसकेको छ। यो पहिलाको एउटा डिमान्ड जोन थियो, यही लेभलमा आइसकेको छ। तपाईँले यसलाई 460देखि 70को लेभलबाट चाहिँ पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ है त। अप्परको के गर्ने, 280को बाई छ भन्नुभएको छ। अप्पर एकदमै माथि रहेछ तपाईँको चाहिँ। अप्पर चाहिँ 220को लेभलमा छ। अप्पर 200मा आयो भने तपाईँले यसलाई ढुक्कले बाईको लागि हेर्न सक्नुहुन्छ। अप्पर चाहिँ 200को लेभलमा आयो भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। अप्पर जेबिबिएल कतिसम्ममा बाई गर्दा हुन्छ भन्नुभएको छ। जेबिबिएल चाहिँ तपाईँले यो लेभलतिर आयो भने बाईको लागि हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ 320देखि 330को लेभलमा चाहिँ पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ है त जेबिबिएल। हाम्रो मिन्रा सरले भन्नुभएको छ एसएनएलआई मिड टर्मलाई कति टार्गेट राख्ने सर भन्नुभएको छ। एसएनएलआईको टार्गेट चाहिँ तपाईँले यो लेभल राख्न सक्नुहुन्छ 640देखि 650 लेभल। अहिले मार्केट डाउन ट्रेन्डमा छ। एसएनएलआई चाहिँ तपाईँको यो लेभलतिर आयो भने फेरि बाईको लागि हेर्न सक्नुहुन्छ। 520देखि 530को लेभलसम्म आउन सक्छ। यो लेभलमा आयो भने तपाईँले एसएनएलआई फेरि पनि एड गर्न सक्नुहुन्छ है त। र आजको कमेन्ट यति नै रहेछ। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ युट्युबमा गएर सर्च गर्नुहोला, यो लोगो आउनेछ र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँहरूले वाचलिस्ट भिडियोहरू, daily NEPSE analysis, sector analysis भिडियोहरू पाउनुहुनेछ र तपाईँहरूको कमेन्टको रिप्लाई पनि पाउनुहुनेछ। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र एकचोटि फेरि हामी नेप्सेमै जाउँ है त। हाम्रो अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ 2500को लेभल छ। फिबोनाचीबाट हेर्दाखेरि, बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि, सबैतिरबाट हेर्दाखेरि हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 2500को लेभल छ। भोलि मानव एउटा ग्रिन क्यान्डल बन्यो भने पनि तपाईँहरू आत्तिएर बाईको लागि नहेर्नु होला। जुन यो पहेँलो ट्रेन्ड लाइन चाहिँ जुन दिन ब्रेकआउट गर्छ त्यतिखेर चाहिँ तपाईँहरू सेफ बाईको लागि हेर्न सक्नुहुन्छ। एक दिन ग्रिन क्यान्डल बन्दैमा बाईको लागि नहेर्नु होला, फेरि बजार 25सम्म आउन सक्छ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। हस् त, नमस्कार।